Welcome सबैमा। यति बेला मैले यो भिडियो तयार पारिसक्दा यो भिडियो बनाउँदाखेरि भनेको लगभग भनेको चारजनालाई चाहिँ गोली लागिसकेको छ भने कति ठाउँमा चाहिँ असुल ग्यास पनि प्रहार गरिसकेको छ। सो हेर्दै गर्नुहोला दृश्य सबैजनाले है त। सो आज एकदमै आन्दोलन चर्किएको कारणले गर्दाखेरि यहाँ मेरो लाइभ स्ट्रिम चाहिँ चलेन, नेट के भएर थाहा छैन। सो म अगाडि बढ्ने कोसिस गर्दैछु। सो यही एरिया हो यहाँनिर जुन अहिले भर्खरै मेरो लाइभ स्ट्रिममा हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ मान्छे गोली हानिएको छ हेर्दा हेर्दै। सो ठाउँ ठाउँमा हवाई फायरिङ गरिराखेको छ जनताहरू, आम जनताहरू रोडमा देख्न सक्नुहुन्छ यसरी उपस्थित। सो तपाईँहरू पनि आफ्नो ठाउँबाट सके जति चाहिँ सहयोग गरिदिनु होला सबैजनाले। आम जनता आज यसरी रोडमा पक्कै पनि नेपाल सरकार हेरेर त बस्दैन होला। भन्दा भन्दै पनि गोली चलाइसकेको छ, गोली चलाइसकेको छ। सो यहाँबाट अगाडि चाहिँ कर्फ्यू लागेको कारणले छिर्न दिइरहेको छैन, गोली चलाइरहेको छ। सो यो देखेको दृश्य चाहिँ गौशाला नजिकै जतासुकै कर्फ्यू लागेको कारणले गर्दाखेरि अगाडि बढ्न सकिएको छैन। सो अगाडि जाने आउने क्रम आज बिहान लगभग बिहान 8-9 बजीदेखि 9 बजीदेखि अहिलेसम्म यस्तै चलिरहेको छ। सो ठाउँ ठाउँमा चाहिँ गोली पनि प्रहार भइरहेको छ, गोली चलाइएको छ, गोलीको बर्सात छ। कतै कतै पानीले हानिएको छ भने कुनै कुनै ठाउँमा चाहिँ असुल ग्यास पनि प्रहार गरिएको छ। म पनि आज यही बिचमा छु। गोली चलाइएको छ, मान्छेको निधारमा लागेको छ। सो त्यो निधारमा लागेको चाहिँ मैले देखाउन मिलेको छैन, देखाउन सकेको छैन। सो हिजोको जस्तै आज पनि मान्छे मारिएको छ। मान्छेलाई ताकी ताकी निधारमा गोली हानिन्छ। यो सरकारलाई के भन्ने हो र, सरकार विरुद्ध के गर्ने हो र? सो आफ्नो आफ्नो ठाउँबाट सबैजनाले सहयोग गरिदिनु होला। म प्रत्यक्ष प्रसारण गर्ने कोसिस गरिरहेको छु सबैहरू सामु। सो सबैजनाले छातीमा गोली थापिरहनु भएको छ भने कसै कसैले निधारमा गोली थापिरहनु भएको छ। सो गोली थाप्ने अनि प्रसार गर्ने कुरा भइराखेको छ। दुःख त एकदमै धेरै दुःख त लागेको छ, एकदमै दुःख लागेको छ। सो आफूले सकेको सहयोग गर्ने हो। सो मैले चाहिँ भिडियो बनाएर जे जस्तो हुन्छ प्रत्यक्ष प्रसारण गर्ने कोसिस गरिराखेको छु। सो सबैजनाले सके जसमा सपोर्ट गर्नु होला। घर घरमा लुकेर हुँदैन, घर घरमा लुकेर हुँदैन, गल्ली गल्लीमा बसेर हुँदैन। सो उठ युवा, उठ युवा, जाग युवा है त। जेनजीलाई सके जति सपोर्ट गरौँला। को कति हुनुहुन्छ प्लिज कमेन्ट पनि हानिदिनु होला, कमेन्ट गर्दै गर्नु होला। सो गौशाला चोकमा चाहिँ गोली एकदमै धेरै गोली चलाइरहेको, गोलीको बर्सात भइराखेको छ है। गौशाला चोकमा चाहिँ गोलीको बर्सात भइराखेको छ यहाँ। कतै हवाई फायरिङ भने कतै ताकिएर निशाना लगाएर हानिए जस्तो छ भने कतै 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 मान्छेलाई तर्साउनको लागि चाहिँ असुल ग्यास पनि प्रहार गरिरहनु भएको छ। सो म चाहिँ यहाँबाट प्रत्यक्ष प्रसारण गर्ने कोसिस गरिरहेको छु। मेरो आज नेट चलेको छैन, त्यो नेट नचलेको कारणले गर्दाखेरि मैले चाहिँ केही समयपछि अपडेट गर्ने नै छु। So thank you so much सबैजनालाई। भिडभाड एकदमै छ, भिडभाड एकदमै धेरै छ। सो सबैजना आम जनताहरू सबैजना यसरी रोडमा आज सबै काम छोडेर यसरी आज रोडमा उपस्थित हुँदाखेरि नराम्रो त सबैजनालाई लागेको छ, तर सपोर्ट चाहिँ भने अवश्य पनि मेरो सपोर्ट पनि छ यहाँहरूलाई सबैजनालाई। यसै कारण म पनि आज यही हुलभित्र छु। म पनि सके जति सपोर्ट गर्नु सबैजनाले है। सो मैले लाइभ स्ट्रिम, मेरो लाइभ स्ट्रिम भइराखेको छैन आज, मेरो नेट चलेको छैन, खोइ किन हो नेट चलेको छैन मेरो। गन गोली चलाइरहेको छ, गोली। यो आवाज सुन्न सक्नुहुन्छ, आवाज सुन्न सक्नुहुन्छ, गोलीको आवाज बर्सात भइराखेको छ। सो नेपाल सरकारलाई पनि याद रहोस् होइन, आम जनताहरूको यत्रो युवाहरूको आवाज पक्कै पनि नेपाल सरकारसम्म पुगोस्। ठाउँ ठाउँमा हवाई फायरिङ भने ठाउँ ठाउँमा गोली चलाइएको छ। ठाउँ ठाउँमा। यहाँबाट अगाडि चाहिँ एयरपोर्टतिरको प्रस्थानलाई पूर्णविराम लगाइएको छ। असुल ग्रास प्रहार गरिएको छ, गोली चलाइएको छ। यहाँबाट अगाडि चाहिँ जान एकदमै धेरै कठिन भएको कारणले गर्दाखेरि सबैजना फर्किँदै हुनुहुन्छ भने कतिजना चाहिँ जाने कोसिस जारी नै छ। यही कर्फ्यू तोड्ने क्रममा एकजनाको चाहिँ ज्यान पनि गइसकेको छ। हेर्दा हेर्दै निधारमा गोली लागेको छ भने दुईजना तिनजनालाई चाहिँ उपचारको लागि लगिसकेको छ। त्यो देख्न सक्नुहुन्छ। म चाहिँ आज हाम्रो पाँचथर नेपालबाट हजुरहरू सबैलाई एकदमै thank you so much watch गरिदिनु भएकोमा। सो म पनि नेपालमा के हुन लागेको छ दैवै जानुन् होइन, भोलिको दिनमा के हुन्छ कसैलाई थाहा छैन। तर पनि हेर्दै गर्नु होला सकेसम्म, बाँचेसम्म। पाइला पाइलामा खतरा छ।
चोक चोकमा आगो बालिएको छ, चोक चोकमा कर्फ्यू लगाइएको छ। अस्तव्यस्त सहर छ। हिजोको दिन र आजको दिनमा धेरै अन्तर छ। हिजोको समय र आजको समयमा धेरै अन्तर छ। तपाईँहरूले सधैँ देखिरहने काठमाडौँ र आज देखिएको यो दृश्यको यो काठमाडौँ धेरै अन्तर छ। तपाईँले सोच्नुभएको त्यो सहर र कल्पना गर्नुभएको सहर र वास्तविकको यो सहर धेरै अन्तर छ, जुन आजको दृश्य देखेर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ठाउँ ठाउँमा पानीको व्यवस्था पनि गरिदिनु भएको छ, ठाउँ ठाउँमा पानीको व्यवस्था पनि छ। सो यो अगाडि यस्तो चोक चोकमा जलाइएको छ, अश्रु ग्यास प्रहार गरिएको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो धुवाँ चौकी, गौशालाको चौकी पनि जलाइएको छ। यो धुवाँ भिडभाड यो सहर भनिन्छ एउटा सपनाको सहर। पहिला पहिला भनिन्थ्यो नि एउटा सपनाको सहर हो, तर अहिले त बाध्यताको सहर बनेको छ। सो जहाँ पाइला राख्नुहुन्छ त्यो पाइला खतरा छ, खतरा खतराले भरिएको पाइला चाल्न एकदमै धेरै कठिन छ। ठाउँ ठाउँमा असुर प्रहार गरिएको छ भने ठाउँ ठाउँमा गोली पनि चलाइएको छ। सो ठाउँ ठाउँमा पानी, ठाउँ ठाउँमा पानी, ठाउँ ठाउँमा पानी राखिदिएर एकदमै धेरै सहयोग गरिदिनु भएको छ। किनकि अहिले यहाँनिर पानी पिउनको लागि पनि हाहाकार छ। पसलहरू सबैमा सटर लागिसकेको छ, सबै ठाउँमा सटर लागिसकेको छ। त्यो ठाउँ ठाउँमा पानी राखिदिएर एकदमै धेरै हेल्प गर्नुभएको छ। सो नेताहरूको भाग्ने क्रम जारी नै छ। यो दृश्य देख्न सक्नुहुन्छ युवाको जोस जागर। सो आन्दोलनकारीहरूको हातमा पत्थर पनि देख्न सक्नुहुन्छ। शान्तिपूर्वक, शान्तिपूर्वक, एकदम धेरै शान्तिपूर्वक भागाभाग भइरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै भागाभाग भएको छ। जनतामाथि गोली प्रहार भइसकेको छ।
आन्दोलनको दोस्रो दिन हो। ठाउँ ठाउँमा गोली हानियो भने ठाउँ ठाउँमा पुलिस चौकीहरू जलाइयो पनि। यो दृश्य देख्न सक्नुहुन्छ। यो गौशालाको स्टेसन हो, जहाँनिर धुवाले भरिएको छ। पानी पिउन नपाएर यस्तो हाहाकार मचिएको छ भने धेरैभन्दा धेरैजनाले यसरी पानी चाहिँ वितरण गरिदिएर एकदम धेरै सहयोग गरिदिनु भएको छ। जो जति जहाँबाट जति सक्दो सबैजनाले सहयोग गरिदिनु भएकोमा एकदम धेरै thank you so much. So जो जतिजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला यसरी नै। सो यहाँदेखि उता चाहिँ जान मुस्किल नै छ। यहाँदेखि उता असुल प्रहार गरिएको छ, किनकि एयरपोर्ट एरिया पर्छ। एयरपोर्ट एरियाबाट चाहिँ अलिकति गाह्रै हुन्छ, मान्छे मारिएको छ। र दिनदिनै दिन प्रतिदिन आन्दोलन चर्किँदै गएको छ। पक्कै पनि सरकार यतिकै बस्दैन होला, अनि युवाहरू पनि यत्तिकै चुप बस्नुहुन्न होला भन्ने आशा छ। सो सबैजनाले आफ्नो आफ्नो ठाउँबाट एकदम धेरै सपोर्ट गर्नुभएको छ। म यो जुन दृश्य तपाईँ सामु तपाईँहरूले देखिरहनु नै भएको छ। र आफूले सक्दो साथ सपोर्ट दिनुभएको छ। कतिले त प्रत्यक्ष नै हुनुहुन्छ, यहीँनिर वरिपरि हुनुहुन्छ भने चाहिँ प्रत्यक्ष रूपमै उपस्थित भएर साथ सपोर्ट दिइरहनु भएको छ। भने मैले चाहिँ प्रत्यक्ष प्रसारण गर्ने मौका पाएको छु। सो के कस्तो हुन्छ मैले हजुरहरूलाई देखाउने कोसिस गरिराखेको छु। कतिपय त मैले लाइभमै मैले लाइभ प्रसारण गरेको थिएँ। जुन लाइभ प्रसारण लाइभ मेरो लाइभ हेर्नु भएको छैन भने हेरिदिनु होला। जहाँनिर चाहिँ गोली चलेको छ, गोली चलाइएको छ, जहाँनिर मान्छेलाई ताकी ताकी निधारमा हानिएको छ। अब भने कति कति गोलीहरू त हावाई फायरिङ पनि भइराखेको छ। सो आन्दोलन जारी नै छ, यसो हेर्न सक्नुहुन्छ। हजारौँ युवा रोडमा, हजारौँ युवाको लस्कर यो देख्न सक्नुहुन्छ। यो रोड अस्तव्यस्त यो सहर आज हेर्नु सधैँको दिन र आजको दिनमा धेरै अन्तर छ, धेरै अन्तर छ। असुल ग्यास प्रहार गरिएको छ। असुल ग्यासले एकदम धेरै आँखालाई चाहिँ असर पार्ने रहेछ। र यो आन्दोलन चाहिँ आज बिहान 9 बजीदेखिको यो हुल रोकिएको छैन। काहीँ काहीँ कर्फ्यू लगाएर जान मिलेको छैन, काहीँ काहीँबाट जान मिलेको छैन भने जुन जुन ठाउँमा जान मिलेको छ, जुन जुन ठाउँमा त्यो त्यो ठाउँबाट चाहिँ एकदमै धेरै आन्दोलनको साथमा युवाहरू देख्न सक्नुहुन्छ होइन। युवाहरू चाहिँ जोस जागरको साथमा चाहिँ उपस्थित भएर एकदमै धेरै नेपाल सरकारप्रति आक्रोशित बनेको देख्न सक्नुहुन्छ। र मैले पनि त्यही दृश्य देखाउने कोसिस गरिरहेको छु। ठाउँ ठाउँमा यस्तो यो बारहरू भत्काइएर रोडको बिचमा लगाइएको छ। तपाईँहरूकोतिर के कस्तो छ यदि नेपालमै हुनुहुन्छ भने?
सो आज एकदमै आन्दोलन चर्किएको कारणले गर्दाखेरि यहाँ भवनहरूमा चाहिँ तोडफोड गरिएको छ। यो तोडफोड गरेको दृश्य देख्न सक्नुहुन्छ। सिसाहरू तोडिएको छ, फुटाइएको छ, टुटाइएको छ। यो जुन दृश्य देख्न सक्नुहुन्छ, ढुङ्गामुढा गरिएको छ यहाँनिर। सो यहाँ बिचमा भएको यो उसलाई पनि जलाइएको छ। सो म चाहिँ अहिले मित्र पार्कमा ठाउँ ठाउँमा राखेर पानी बाँडिएको छ। Thank you, आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिदिनु भएकोमा एकदमै धेरै thank you so much उहाँहरूलाई पनि, विशेष गरी पानीको लागि है त। Thank you so much सपोर्टको लागि। सो एक ठाउँ बसेर मजाले पानी पिउनु है। यो दृश्य मित्र पार्कको, चाबेलको मित्र पार्क।
मम्मीसँग चाबेलतिर घुमिरहेको। घुमिरहेको।
सो एउटा खुसीको कुरा पनि छ, जुन गोली हान्नलाई आदेश दिने जुन सिडिओ हुनुहुन्छ उहाँ पनि अहिले चाहिँ नियन्त्रणमै हुनुहुन्छ। सो खुसी लाग्छ, खुसीको कुरा हो। सो यतिको जोस जागर भएपछि केही न केही त परिवर्तन त हुनैपर्छ होइन। यो तपाईँ हाम्रो यो ठ्याक्कै यो आकाशधारानिर रहेको पुलिस गेट पनि यहाँनिर अस्तव्यस्त बनाइएको छ, जलाइएको छ, यहाँनिर देख्न सक्नुहुन्छ, अस्तव्यस्त बनाइएको छ, यहाँ जलाइएको छ बाटोमा यसरी जलाइएको छ पुलिस गेटहरू ठाउँ ठाउँमा यस्तो यसरी। सो म बानेश्वरदेखि यताको सम्पूर्ण जानकारीहरू एकट्ठा गरेर मैले चाँडै नै हजुरहरू सामु ल्याउने कोसिस गरिरहेको छु। Thank you so much watch गरिदिनु भएकोमा। यो लोकेसन रहेको छ आकाशधाराको छेउको यो जुन नजिकै तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य जलाइएको छ यहाँनिर। ठाउँ ठाउँमा आगो बलिएको छ भने ठाउँ ठाउँमा गोली चलाइएको छ। सो यो चाहिँ आगो बलिराखेको छ, यो धुवाहरू